इलिजिबलहरूमा चाहिँ फेसबुक मेटाले एउटा नयाँ अपडेट ल्याएको छ, जसमा चाहिँ तपाईँहरूले आफ्नो फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनको लागि केही मिनिमम केही 6 वटा कामहरू यस्तो गर्नुपर्ने छ। त्यो कुराहरू चाहिँ पुरा हुनुपर्ने छ, जसले चाहिँ तपाईँहरूलाई त्यस पछाडि चाहिँ सजिलैसँग तपाईँहरूले सेटअप पाउनुहुनेछ। यो भिडियोमा म तपाईँहरूलाई त्यस्ता के क्राइटेरिया रहेका छन् जुन हामीले फुलफिल गऱ्यौँ अथवा कम्प्लिट गऱ्यौँ भने हामीले सेटअप पाउँछौँ भन्ने कुरा डिटेलमा जानकारी गराउँदैछु। सो यदि तपाईँ पनि फेसमा काम गरिरहनु भएको छ, फेसमा कन्टेन्ट बनाएर राखिरहनु भएको छ अथवा चाहिँ कन्टेन्ट हालिरहनु भएको छ, एक्टिभ भएर लागिरहनु भएको छ भने यो भिडियो हेरिसकेपछि तपाईँले अब के गर्नुपर्ने रहेछ मैले कन्टेन्ट मोनिटाइजेसन सेटअप पाउनको लागि भन्ने कुरा बुझ्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि ट्युब आइडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनकि म तपाईँलाई यी यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ यस च्यानल मार्फत उपलब्ध गराउँदै जानेछु। र यो सबै कुराहरू म देखाउनको लागि मैले जस्ट मेरो फेसबुकलाई ओपन गरेको छु। फेसबुकलाई ओपन गरेर मैले प्रोफाइलमा ट्याप गरेर यो मैले प्रोफेसनल ड्यासबोर्डमा टच गरेँ र प्रोफेसनल ड्यासबोर्डमा टच गरिसकेपछि यहाँ मोनिटाइजेसन सेक्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ विभिन्न अप्सनहरू देखिन्छ। जस्तै यहाँ तपाईँहरूले not yet available भनेर जस्तै सब्सक्रिप्सन, त्यस्तै गरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन, स्टोर फ्रन्ट, तिनवटा अप्सन छ। जस्ट मैले कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गरेँ भने यहाँ notification
In case you missed it, Facebook has just introduced Facebook Content Monetization, a new program that makes it easier for creators to make money on Facebook on more content.
"Your interest has been submitted, you will notify when you are become eligible" भनेको छ। तपाईँको इन्ट्रेस्ट चाहिँ Submit भइसकेको छ, तपाईँले चाहिँ eligible हुनुहुन्छ भनेको छ।
Don't know about it? Let's get into it. Hey, it's Oliver Twist back with another Twist tip on how to be a successful content creator on Facebook.
यहाँ तलतिर तपाईँले wait list criteria भनेर छवटा criteria दिइरहेको छ, देखिरहेको छ स्क्रिन।
Now, did you know that Facebook has now merged in-stream ads, ads on Reels, and performance bonus into one
यहाँनिर तपाईँहरूले कुराहरू गर्नुपर्छ भन्ने कुराहरू म यहाँ टच गरेर सबै ओपन गरेर देखाउँदैछु। र तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनको लागि सबैभन्दा पहिले त तपाईँहरू कम्तीमा 18 वर्ष पुरा भएको हुनुपर्छ। यदि तपाईँको उमेर 18 वर्ष वा सोभन्दा कम छ भने तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुन्न। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ "To join as use this program, you must be at least 18 years old. All page or profile admin must also be the at least 18 to be eligible" भनेको छ। तपाईँ 18 वर्ष हुनैपर्छ। त्यस्तै गरी अर्को एउटा क्राइटेरिया रहेको छ तपाईँको रेजिडेन्ट इन इलिजिबल कन्ट्री। तपाईँ चाहिँ इलिजिबल कन्ट्रीमा बसेको हुनुपर्छ अथवा चाहिँ तपाईँ इलिजिबल कन्ट्रीबाट बिलोङ गरेको हुनुपर्छ भनेको छ। जस्ट मैले यहाँनिर क्लिक गरेँ भने तपाईँको यहाँनिर देखाएको छ, जस्तै हाम्रो नेपाल पनि अहिले इलिजिबल छ भने चाहिँ हामी इलिजिबलमा पर्छौँ। त्यस्तै गरी अर्को छ "Have your page or profile at least 30 days" है। तपाईँले पेज प्रोफाइल ओपन गरेको कम्तीमा 30 दिन चाहिँ पुरा भएको हुनुपर्छ। 30 दिनभन्दा नयाँ त्यसमा चाहिँ तपाईँहरूले सेटअप पाउनुहुन्न। त्यस्तै गरी अर्को चाहिँ "Post at least three reels in the last 90 days." पछिल्लो 90 दिनमा, 3 महिनाभित्रमा चाहिँ तपाईँले कम्तीमा पनि तिनवटा रिल चाहिँ अपलोड गरेको हुनुपर्छ। यो एउटा क्राइटेरिया भयो। यो मिनिमम चारवटा क्राइटेरिया यो सबैले सजिलैसँग पुरा गर्नुहुन्छ। र अर्को एउटा भनेको तपाईँहरूको चाहिँ "You have at least 10,000 follower." अब फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप पाउनको लागि 10,000 फलोवर चाहिँ अनिवार्य गरेको छ। योभन्दा अगाडि थोरै फलोवरमा पनि सेटअप दिइरहेको थियो भने अब चाहिँ तपाईँहरूले 10,000 फलोवर नपुर्याएसम्म तपाईँहरूले सेटअप पाउनुहुन्न अथवा मैले पाउँदिनँ, हामीले पाउँदैनौँ, यो कुरा तपाईँहरूले बुझ्नुपर्नेछ। त्यस्तै गरी अर्को के रहेको छ भन्दाखेरि "Get at least 150,000 unique views over the last 28 days." पछिल्लो 28 दिनमा तपाईँले 1,50,000 चाहिँ नयाँ भ्युज, होइन, न्यू भ्युज चाहिँ पाएको हुनुपर्छ अथवा चाहिँ युनिक भ्यू पाएको हुनुपर्छ। यदि कुराहरू कम्प्लिट गर्नुहुन्छ भने तपाईँले चाहिँ सजिलैसँग आफ्नो कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले काम गर्नुहोला र यो क्राइटेरियालाई मिट गर्नको लागि चाहिँ तपाईँहरूले लागि पर्नुपर्नेछ। जुन छवटा मिनिमम क्राइटेरिया छ, त्यो कम्प्लिट गर्नुभयो भने तपाईँहरूले त्यसको केही दिनमै कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुनेछ र फेसबुकमा अर्निङ गर्न सक्नुहुनेछ। सो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा साथीलाई सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। तपाईँलाई म यी यस्तै महत्त्वपूर्ण भिडियोहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। यहाँहरू सबैजनाको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।